भनेपछि तपाईँ स्पेनको समर्थक।
म स्पेनकै समर्थक हो।
तपाईँले स्पेनको ड्रेस लगाइरहँदाखेरि तपाईँलाई नेपालको पनि ड्रेस थियो त, नेपालको ड्रेस लाउनु मिल्थेन भने के?
नेपाल वर्ल्ड कपमै गएको छैन, अहिले त वर्ल्ड कप चलिरहेको हो नि त, अहिले वर्ल्ड कप चलिरहेको हो नि त, अहिले वर्ल्ड कप छ नि त होइन, समर्थन त गर्न पाइने।
तपाईँले अरूको देशको विज्ञापन गर्ने यहाँ?
अहिले हाम्रो देश वर्ल्ड कपमा भाग लिएको छैन, त्यो भएको कारणले गर्दाखेरि अहिले वर्ल्ड कप चलिरहेको भएर म चाहिँ स्पेनको समर्थन भएर स्पेनको जर्सी लगाएको।
तपाईँले एमबाप्पे, मेस्सी, रोनाल्डो, नेमार यति चारजना कसलाई छान्नुहुन्छ?
एमबाप्पे नै हो।
के को आधारमा किन छान्नुभयो एम्बाप्पेलाई?
उनको खेल एकदम अनुशासित छ होइन, एकदम त अरूको जस्तो तपाईँको मेसी रोनाल्डो भने कस्तो भने उनीहरूले गोल हान्न पाएन भने उनीहरूले कसरी हुन्छ त्यो खेल क्षेत्रलाई नै तपाईँको त्यहाँको त्यो दर्शकहरूलाई नै भङ्ग गराएर मोडाएर पेनाल्टीमा लिएर जाने हरेक गराएर तिनीहरूले चाहिँ एउटा न एउटा उबाट चाहिँ त्यहाँ झेल गरिरहेको हुन्छ होइन। उनीहरू भनेको तपाईँको फ्रान्स भने एकदम फेयर खेल्ने के, झेल नखेल्ने होइन, एकदम फेयर खेल्ने, फल्स नखेल्ने होइन। तपाईँको अब एम्बाप्पेको त कुरै गर्छु म होइन, अब उनको दौड हेर्नु त कस्तो छ, एउटा जसरी चितुवा दौड्या छ त्यसै गरी बल लिएर उनी चितुवा जसरी दौडाएर गोल हान्ने व्यक्ति हो कि। अब त्यसमा सबभन्दा उत्कृष्ट चाहिँ मैले मान्ने भनेको चाहिँ एकदम समर्थन, व्यक्तिलाई समर्थन गर्ने हो भने चाहिँ म चाहिँ एमबाप्पे नै हो होइन, एमबाप्पे नै हो मैले समर्थन गर्ने।
अब भन्नुहोस्,
किनभने उनको खेल हेरेँ मैले, उनको दौड हेरेँ होइन, सबै कुरो हेर्दाखेरि त्यसमा बेस्ट चाहिँ एमबाप्पे नै हो,
यसपालि वर्ल्ड कप कसले जित्छ?
स्पेन नै हो। म त स्पेनलाई समर्थन गर्ने हो।
तपाईँ दुई जिब्रे नहुनुहोस् है, भर्खरै फ्रान्स भन्नु फेरि स्पेन भन्नु।
होइन, मैले त तपाईँको मैले त व्यक्तिलाई समर्थन गरिरहेको छु, एम्बाप्पेलाई राम्रो हो भनेर समर्थन गरिरहेको छु। खेल हेर्दाखेरि त स्पेनको राम्रो छ नि त,
तपाईँले कुन देशको ड्रेस लाउनु भएको छ? अहिले वर्ल्ड कप चलिरहेको छ देशमा, तपाईँले स्पेनको होइन त?
स्पेनको हिजो पनि जिते।
तपाईँ
अहिले तपाईँले वर्ल्ड कप अहिले वर्ल्ड कप तपाईँले हेर्नुभयो होला होइन, जसरी नेपाली जनताहरूले यो पुराना पार्टीहरूलाई फ्यालेको छ त्यसै गरी अहिलेको वर्ल्ड कपमा अहिले नयाँ आउनेहरूले यी पुराना मेसी हिजो पोर्चुगल गयो, अरू अरू जुन पुराना गयो नि, अब नयाँको हो कि विश्वमै, अब नयाँले हाँक्ने हो कि, त्यस्तै भइरहेछ अहिले। जुन नेपालको राजनीति जस्तो भएको छ अहिले वर्ल्ड कप पनि त्यस्तै भएको छ।
भनेपछि तपाईँ सुन्नुहोस्, भनेपछि तपाईँ स्पेनको समर्थक,
म स्पेनकै समर्थक हो।
कसले जित्ला यसपालि बाजी ल भन्नुहोस् त?
अब मेरो चाहिँ कस्तो भने युवै युवा छ स्पेनमा, म युवालाई समर्थन गर्ने मान्छे हेर्नु है पहिल्यैबाट, त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरे हो मैले पनि। त्यसै गरी अहिले तपाईँको वर्ल्ड कप पनि जसरी नेपाली जनताहरूले पुरानालाई पाखा लाए होइन, त्यसै गरी अहिले तपाईँको रोनाल्डो पाखा लायो। अब आज तपाईँको अब बेलुका जुन तपाईँको मेसीको र हाम्रो नेमार पाखा लाए होइन, अब आज बेलुका पनि तपाईँको हाम्रो इजिप्टको र अर्जेन्टिनाको गेम हुँदैछ, आज मेसी पाखा लाग्ने दिन हो आज।
नेमार पाखा लागे ब्राजिल। तपाईँले के को आधारमा भन्दै हुनुहुन्छ मेसी जस्तो मान्छेले त मेसी कस्तो छ पावर खेलहरू नि खेल बुढोसँग सरकार भएन, खेल हेर्नु उहाँ खेल।
मेसी बुढो भयो, बुढो भयो भने अब त्यो त तपाईँको कमजोर टिमलाई त जस्तै तपाईँ मभन्दा बलियो हुनुहुन्छ भने तपाईँ र म कुस्ती खेल्दाखेरि तपाईँले मलाई ढाल्नुहुन्न भने त्यस्तै हो कि। अब उसको बलियो टिमसँग, अब बलियो टिमसँग आज भिड्दैछ होइन, आज ऊ घर जाने पालो मेसी। त्यसै गरी स्थानीय चुनावमा पनि जनताले अब यो पुरानाहरूलाई त्यसै गरी घर लान्छन्। अब नेपालको राजनीति र अहिलेको वर्ल्ड कप ठ्याक्कै भएको।
सुन्नु, वर्ल्ड कपमा रोनाल्डोले यत्रो धेरै त्याग गर्नुभयो, यत्रो धेरै इतिहास रच्नुभयो कि होइन, उहाँको नाम यति धेरै ब्रान्ड छ, नेमारको उस्तै ब्रान्ड छ होइन। तपाईँ जसरी अहिले उहाँलाई बोल्नु भएको छ नि, अभिव्यक्ति दिनुभएको छ नि, अलिकति सम्मान भन्ने हुँदैन भने?
सम्मान त कस्तो समर्थन गर्न पाइँदैन भने तपाईँको जसले राम्रो काम गर्यो, जसले चाहिँ राम्रो खेल खेल्यो, त्यस्तै गरी नेपालमा पनि जसले राम्रो काम गर्यो, जसले त्यो गर्यो त्यसलाई समर्थन गर्न नपाइने भन्ने हुन्छ भने हामी त अब पुरानोको दिन सकिए, अब गए पुरानोको दिन।
अब देशमा बालेन सरकार छ, देश विश्वभरि वर्ल्ड कप चलिरहेको छ, तर नेपाली कहाँ छ थाहा छैन, नेपाली खेलाडी कहाँ छ थाहा छैन। अब यो सरकारले खेलाडीहरूलाई के गर्दै हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले हाम्रो कालो सूचीमा पनि पर्या भन्ने छ जुन होइन, अब त्यो कुराहरूलाई चाहिँ अब यिनीहरूले फिफासँग चाहिँ तपाईँको एउटा तपाईँको समन्वय गरेर होइन, अब यो वर्ल्ड कप जुन हाम्रो यो फुटबल छ नि, जुन खेल क्षेत्र छ नि, यसलाई चाहिँ एकदम अगाडि लिएर जानुपर्छ। नेपालमा जुन जति पनि राजनीतिकरण भएको कारणले गर्दाखेरि नै आज यो खेल क्षेत्रहरू लथालिङ्ग तहसनहस भएको खेल क्षेत्रहरूलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लुकेका जुन तपाईँको खेलाडीहरू छन् नि, जिल्ला जिल्लामा प्रत्येक जिल्ला जिल्लाबाट चाहिँ तिनीहरूलाई राजनीतिकरण नगरिकन कसको क्षमता कति छ भनेर हेरेर यसलाई चाहिँ एकदम अगाडि लग्यो भने नेपालले पनि कुनै समय हाम्रै पालामा वर्ल्ड कप खेल्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुन्नु, जस्तो कि तपाईँले आज स्पेनको ड्रेस लगाइरहँदाखेरि, कपडा लगाइरहँदाखेरि होइन, तपाईँलाई दुःख लागेको छैन? आफ्नो देशकै कपडा भइदिए मैले मेरो देशको लाउँथेँ, मेरो देशको खेलाडीको लाउँथेँ भन्ने लागेको छैन?
त्यो त छ नि। यो पुरानाहरूले तपाईँको जुन अहिले हाम्रो जुन वर्ल्ड कपलाई तर्न त्यो जुन पुरानाहरूले जुन हाम्रो खेल क्षेत्रलाई जुन फुटबल खेल क्षेत्रहरूलाई जुन एउटा फिफाको उसबाटै हटाए नि, त्यो कुराहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हुन्छ अब त्यसलाई अगाडि बढाएर यो खेल क्षेत्रलाई भोलि अब आउने वर्ल्ड कपमा चाहिँ म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुराहरूलाई चाहिँ खेल क्षेत्रमा एकदम अगाडि लिएर गएर नेपालको झन्डा चाहिँ नेपालको झन्डा भएको टी सर्ट लाउन पाऊँ म चाहिँ त्यति भन्छु। यो टी सर्ट चाहिँ अर्कोचोटि इन्टरभ्यू लिँदाखेरि यसमा चाहिँ नेपालको झन्डा होस् यो टी सर्टमा चाहिँ।
तपाईँले सुन्नु न, तपाईँले स्पेनको ड्रेस लगाइरहँदाखेरि तपाईँलाई नेपालको पनि ड्रेस थियो त, नेपालको ड्रेस लाउनु मिल्थेन भने कि तपाईँले अरूको देशको विज्ञापन गर्ने यहाँ?
नेपाल वर्ल्ड कपमै गएको छैन, अहिले त वर्ल्ड कप चलिरहेको हो नि त, अहिले वर्ल्ड कप चलिरहेको हो नि त, अहिले वर्ल्ड कप छ नि त होइन, समर्थन त गर्न पाइएन। अहिले हाम्रो देश वर्ल्ड कपमा भाग लिएको छैन, त्यो भएको कारणले गर्दाखेरि अहिले वर्ल्ड कप चलिरहेको भएर म चाहिँ स्पेनको समर्थन भएर स्पेनको जर्सी लगाएको।
तपाईँले रोनाल्डोको गेम कति हेर्नुभयो तपाईँले?
मैले सबै लब रोनाल्डो र मेसीको होइन, अनि त्यसपछि हाम्रो अहिले त्यो के अरे नेमारको भयो, अनि त्यसपछि अहिले नर्वेको हाम्रो एउटा नयाँ खेलाडी आएको छ नि अहिले बाघ जस्तो होइन, के अरे होइन, अब उहाँको खेल पनि मैले हेरेँ होइन, सबै मैले सबै एम्बाप्पेको खेल हेरेँ होइन।
नेमार भयो, एमबाप्पे भयो, हलाद हो के भन्छ हलाद, अनि एमबाप्पेको कसको मनपर्छ तपाईँले सबभन्दा खेल बढी ल भन्नुहोस्?
अब त्यसमा सबभन्दा उत्कृष्ट चाहिँ मैले मान्ने भनेको चाहिँ एकदम समर्थन व्यक्तिलाई समर्थन गर्ने हो भने चाहिँ म चाहिँ एमबाप्पे नै हो होइन, एमबाप्पे नै हो मैले समर्थन गर्ने, किनभने उनको खेल हेरेँ मैले, उनको दौड हेरेँ होइन, सबै कुरो हेर्दाखेरि त्यसमा बेस्ट चाहिँ एमबाप्पे नै हो।
त्यस्तो मनपर्छ होइन त? ल ठ्याक्कै भनिदिनुहोस्, यसपालिको वर्ल्ड कप 2026को, 2026
एम्बाप्पेको चाहिँ एकदम फ्रान्सले लाने सम्भावना पनि छ। मैले चाहिँ यसलाई समर्थन गर्छु, यो जर्सीलाई समर्थन गर्छु होइन, स्पेनलाई समर्थन गर्छु होइन। खेल हेर्दाखेरि चाहिँ अब योपालि चाहिँ लगभग आजको खेलमा अब
होइन, लगभग लगभग नभन्नुहोस् है, तपाईँ ठ्याक्कै भनिदिनुहोस्, यसपालिको वर्ल्ड कप कसले जित्छ?
स्पेन नै हो, म त स्पेनलाई समर्थन गर्ने हो।
तपाईँ दुई जिब्रे नहुनुहोस् है, भर्खरै फ्रान्स भन्नु फेरि स्पेन भन्नु।
होइन, मैले त तपाईँको मैले त व्यक्तिलाई समर्थन गरिरहेको छु, एम्बाप्पेलाई राम्रो हो भनेर समर्थन गरिरहेको छु। खेल हेर्दाखेरि त स्पेनको राम्रो छ नि त, हरेक कुराहरू अनुशासन छ, हरेक कुराहरू त राम्रो खेलेको छ नि त स्पेनले, त्यो भएर मैले समर्थन गरेको
अब सुन्नु न, जस्तो कि नेपालमा वर्ल्ड कपका धेरै समर्थक छन् क्या होइन, कति त नेपालीहरू पनि बिचरा होइन आत्महत्या गरे होइन वर्ल्ड कप हार्दाखेरि।
हो।
साँच्चीकै नेपाली त्यो ठाउँमा गएर खेलिदियो भने चाहिँ कस्तो गौरवको होइन एउटा छाती फुल्थ्यो होला सायद नेपाली झन्डा फरफराउँदाखेरि त्यो देशमा। हेर्नुहोस् त कति विडम्बना छ।
अब त्यो कुरा पनि मैले तपाईँलाई अहिले नै भनिसकेँ, अहिले नै जोडिसकेँ। अब नेपाल गरे जसरी
जस्तो आत्महत्या गरे नि त मान्छेले, त्यो त गलत चिज हो नि त।
मैले अहिले यो स्पेनको जर्सी लाएर समर्थन गरिरहेको छु, त्यसै गरी अर्को अब आउने वर्ल्ड कपमा अबको 6 वर्षमा नेपालको खेल क्षेत्रमा पनि फुटबलमा चाहिँ यस्तो चाहिँ प्रगति भयो अरे, अब नेपाल पनि एसियाको देश नेपाल पनि चाहिँ वर्ल्ड कपमा गयो अरे भन्ने चाहिँ अब लगभग सुन्न पाइन्छ कि जस्तो मलाई लागिरहेको छ। अब यो सरकारले चाहिँ त्यसै गरी अब जुन खेल क्षेत्रलाई चाहिँ एकदम अगाडि लिएर जानुपर्छ जस्तो मलाई लाग्छ।
अब त्यो त देखियो बालेन सरकारले खेलाडीहरूलाई यति धेरै सम्मान गर्ने कि उहाँले महानगर हुँदा पनि, महानगर मेयर हुँदाखेरि पनि उहाँले बोलाएर सम्मान गरेर प्राइज दिएर कस्तो गर्नुहुन्थ्यो।
गरे
अब चाहिँ बालेन सरकारले खेलाडीहरूलाई के के नै गर्नुहुन्छ होला भन्ने लागेको छ।
नेपाली भनेको तपाईँले यसरी बुझ्नुहोस्, नेपाली भनेको वीर गोर्खाली हो। नेपाललाई विश्वले मान्छ, विश्वले चिन्छ मेरो देशलाई होइन, मेरो देशको नागरिकलाई विश्वले चिन्छ। जुन तपाईँको आर्मीदेखि
चिन्दैन, चिन्दैन, मैले तपाईँको कुरा रोकेँ किन चिन्दैन भने तपाईँ अस्ट्रेलिया अमेरिका जानुभयो भने नेपाल भनेको कहाँ हो भन्छन् अरे क्या। सुन्नुहोस् है, यो यथार्थ घटना हो कि नेपाल भनेको कहाँ हो भन्दाखेरि गौतम बुद्ध जन्मेको ठाउँ भन्छन् अरे। गौतम बुद्ध जन्मे त इन्डियामा होइन भनेर प्रश्न गर्छन् अरे उनले।
छैन, त्यो हावादारी कुरा हो, कहाँ त्यस्तो हुँदै हुँदैन नि।
बुझ्नुभयो? सत्य कुरा हो यो, हाजर होइन फेरि
Buddha in born in Nepal भने तपाईँको बुद्ध होइन, इन्डियाले भ्रम छरेर कसले पत्याउने भने लुम्बिनी नेपालमा पर्दा तपाईँको नक्सा हेर्दै थाहा हुँदैन
इन्डियाले त भ्रम छरेको नि त। यति ठुलो जनसङ्ख्या भएको देशले भ्रम छर्दा नपत्याउने, नेपाली छर्दा पत्याउँछ र भने
होइन, त्यो त हुँदै होइन। नेपालको विशिष्ट व्यक्तिहरूले बोलिदिनु परेन, भारतको विशिष्ट व्यक्तिले बोलिदिनु पर्ला, मोदीले बोलिदिनु पर्ला, चाइनाको सी जिनपिङले बोलिदिनु पर्ला, अमेरिकाको ट्रम्पले बोलिदिनु पर्ला, तपाईँको विशिष्ट विशिष्ट व्यक्तिहरूले बोल्या सुने।
खै त सुन्नु न, बालेन सरकारले गौतम बुद्ध लुम्बिनी जन्मिएको भनेर के विज्ञापन दियो त, कहाँ दियो त ल भन्नुहोस्। अहिले नर्मल एउटा नागरिकतामा, एउटा पासपोर्टमा, एउटा पैसामा गौतम बुद्ध फोटो भइदिए भए हेर्नु त देशलाई चिनाउनु कति सजिलो हुन्थ्यो। खै त यो बारेमा सोचेको बालेन सरकारले?
अब तपाईँको एउटा भात पकाएर खानालाई त तपाईँको कति आधी घन्टा 1 घन्टा कुर्नुपर्छ भने भर्खर हिजो जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी, हिजो भर्खर आएको बालेन सरकारलाई आज यत्रो चुनौती तपाईँ दिनुहुन्छ भने मैले के भन्नु यो कुरामा? यत्रो चुनौती दिने तपाईँ काम उसले अब बिस्तारै काम गरिरहेको छ त, काम गर्छ त,
होइन, मैले भनेको कुरा सही छ छैन ल भन्नुहोस् न पहिला। मैले भनेको कुरा सही छ छैन ल भन्नुहोस्। गौतम बुद्धको फोटो हो, नेपाली पासपोर्टमा नागरिकतामा नेपाली पैसामा भइदिएदेखि गौतम बुद्ध नेपालबाट जन्मिएको रहेछ भनेर चिनाउन सजिलो हुन्थ्यो नि त विदेशीलाई पनि, हो कि यो राम्रो हो कि नराम्रो ल भन्नुहोस् मेरो प्रश्न।
त्यो कुराहरू पनि अब बिस्तारै होला, त्यो कुराहरू पनि आउला होइन। जहाँसम्म लाग्छ तपाईँको एउटा प्रतिष्ठित व्यक्ति चाहिँ तपाईँको पैसामै छापिनुपर्छ, पासपोर्टमै आउनुपर्छ भन्ने हुँदैन के। तपाईँको प्रचार प्रसार भन्ने नेपालको यत्रो विश्वले नै नेपाल भनेको सुन्दर देश हो, नेपाल जस्तो देश चाहिँ घुम्नै पर्छ भनेर विश्वले तपाईँको एउटा नम्बर 1 मा राखेको देश हो नि त नेपाल भनेको होइन।
अब ठ्याक्कै भनिदिनुहोस्, तपाईँले स्पेनको ड्रेस लाउनु भएको छ, अहिले वर्ल्ड कप चलिरहेको छ, तपाईँले स्पेन जितेन भने ड्रेस के गर्नुहुन्छ ल भन्नुहोस्।
अब यस्तो मैले तपाईँलाई अहिले नै भने स्पेनले आजको खेल जितेन भने म चाहिँ फ्रान्सको समर्थन हो, किनभने त्यो होइन नि, अब हार्यो खेलमा भनेको भन्न सकिन्न।
ए तपाईँ मन लाग्ने होइन त त्यसो भए, होइन? सुरुमा त्यसो भए
एउटा सानो तपाईँको आज हिजोको खेल हेर्न, एउटा सानो त्यत्रो कमजोर टिमलाई त्यत्रो रोनाल्डो जस्तो व्यक्तिलाई त पाखा लगाइदियो। खेलमा के हुन्छ भन्ने ग्यारेन्टी हुँदैन नि सर, कतिखेर के हुन्छ खेल भनेको, कतिखेर कहाँ मोडिन्छ, कतिखेर कसले गोल हान्छ भन्ने कुरा थाहा हुँदैन।
तपाईँले दुई जिब्रे कुरा गर्नुभयो कि जस्तो कि तपाईँले होइन हिजोको दिनमा त्यसमा अर्कोले समर्थन गर्नुभएको रहेछ होइन, अहिले स्पेन जितेको भएर स्पेन ड्रेस लाउनु भएको छ, भोलि हार्ने बित्तिकै तपाईँले फ्रान्स ड्रेस लगाएर आउनुहुन्छ
होइन नि, होइन, मैले सुरुमै यही ड्रेस लगाएको हो, यसैको समर्थन गरे हो, यसैको खेल हेरे हो होइन, म यसैको अन्तिम समय यसैको समर्थन हो। अब यो आउट भयो भने एउटाले त समर्थन त गर्नु पर्यो नि।
भनेपछि स्पेन आउट भयो भने तपाईँले फ्रान्स ड्रेस लगाएर हिँड्नुहुन्छ।
फ्रान्स होइन लाउन्न, ड्रेस लाउन्न, मेरो समर्थन चाहिँ फ्रान्सलाई हुन्छ होइन, एमबाप्पेलाई हुन्छ,
अब ठ्याक्कै भनिदिनुहोस्, अब ठ्याक्कै भनिदिनुहोस् तपाईँले एमबाप्पे, मेस्सी, रोनाल्डो, नेमार यति चारजना कसलाई छान्नुहुन्छ?
एमबाप्पे नै हो।
के को आधारमा किन छान्नुभयो एम्बाप्पेलाई?
उनको खेल एकदम अनुशासित छ होइन, एकदम त अरूको जस्तो तपाईँको मेसी रोनाल्डो भने कस्तो भने उनीहरूले गोल हान्न पाएन भने उनीहरूले कसरी हुन्छ त्यो खेल क्षेत्रलाई नै तपाईँको त्यहाँको त्यो दर्शकहरूलाई नै भङ्ग गराएर मोडाएर पेनाल्टीमा लिएर जाने हरेक गराएर तिनीहरूले चाहिँ एउटा न एउटा उबाट चाहिँ त्यहाँ झेल गरिरहेको हुन्छ होइन। उनीहरू भनेको तपाईँको फ्रान्स भने एकदम फेयर खेल्ने के, झेल नखेल्ने होइन, एकदम फेयर खेल्ने, फल्स नखेल्ने होइन। तपाईँको अब एम्बाप्पेको त कुरै गर्छु म होइन, अब उनको दौड हेर्नु त कस्तो छ, एउटा जसरी चितुवा दौड्या छ त्यसै गरी बल लिएर उनी चितुवा जसरी दौडाएर गोल हान्ने व्यक्ति हो कि।
अब सुन्नु न, जस्तो कि पहिलो वर्ल्ड कपमा मेस्सीले वर्ल्ड कप जित्यो, सुनको जुत्ता चाहिँ एम्बाप्पेले जित्यो होइन, यसपालि चाहिँ सुनको जुत्ता कसको हातमा पर्दैछ?
अब तिनजना छन् यसमा, अब तिनजनामा एउटा मेसी छ, एउटा त्यसपछि एमबाप्पे छ होइन, अनि त्यसपछि अर्को हालान्ड छ होइन।
अर्को होला
अब यो तिनजनामा अझै बाँकी नै छ त, खेल बाँकी नै छ त। तिनजनामा मलाई जहाँसम्म लाग्छ एम्बाप्पेले नै हान्छ, ठोक्छ, ठोक्छ योपालि।
अनुमानमा सुनको जुत्ता।
मेसी आजबाट आउट, आजबाट गोल हान्न नसकेर मेसी आउट हो। त्यो भएको कारणले गर्दाखेरि अब एउटा नर्वेको पनि त्यही एउटा मात्रै।